भारतको ओडिसास्थित कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी (केआईआईटी) किटमा अध्ययनरत दुई नेपाली छात्राको मृत्युबारे गठित छानबिन समितिले गम्भीर लापरवाही भएको निष्कर्ष सार्वजनिक गरेको छ। समितिले बुझाएको प्रतिवेदनमा किट विश्वविद्यालयको प्रशासनलाई दोषी ठहर गरिएको छ। खासगरी यौन दुर्व्यवहारका उजुरीहरूलाई बेवास्ता गरिनु, गैरकानूनी मिलापत्र गरिनु, नेपाली विद्यार्थीहरूलाई जबरजस्ती हटाइनु तथा सुरक्षा गार्डद्वारा बल प्रयोग हुनु जस्ता संवेदनशील विषयहरूलाई प्रतिवेदनमा स्पष्ट रूपमा उठाइएको छ। 2080 फाल्गुन 4 गते प्रकृति लम्साल र 18 वैशाखमा प्रिसा शाह मृत अवस्थामा भेटिएपछि भएको अनुसन्धानले यौन दुर्व्यवहारका उजुरी बेवास्ता गरिएको, गैरकानूनी मिलापत्र गराइएको, बल प्रयोग गरिएको र होस्टेल सुविधा समेत अपर्याप्त रहेको उल्लेख गरेको छ। छात्राले मानसिक पीडाबारे उजुरी गर्दा पनि कलेजले गम्भीरता नदेखाएको भन्दै समितिले प्रकृतिको मृत्यु टार्न सकिन्थ्यो भनेको छ। विद्यार्थीमाथि दमन र जबरजस्ती होस्टेल छाड्न लगाएको समेत प्रतिवेदनमा उल्लेख छ। भारतको टाइम्स अफ इन्डियाले कलेजको गैरकानूनी गतिविधिले नै मृत्यु भएको भन्दै फौजदारी दायित्व समेत लाग्ने बताएको छ।